होइन भने मैले देखेको 7400 मत भएको क्षेत्रमा म चुनाव लडेको हुँ, मैले जित्छु भनेको थिएँ। मैले के छु, म त लोकप्रिय छु, युवा छु, म धेरै गर्छु भने मलाई लाग्यो। मलाई 11,500सम्म त पुग्यो, चुनाव त म पनि त हारेँ। त्यस कारणले अब कांग्रेस तपाईँको बलियो बनाउने तिनवटा आधारबाट जाउँ। मेरो प्रस्ताव, पहिलो कुरा आन्तरिक एकता निर्माण गरौँ। दोस्रो, 13देखि 18 वर्ष उमेर समूह छ, 35-36 लाख नयाँ मतदाता आउँदैछ, त्यहाँसम्म पुग्ने हाम्रो मेकानिजम छैन। त्यो मेकानिजम मैले देखिरहेको छैन है। म प्रदेशको कान्छै मध्ये उम्मेदवार हुँ, हेर्नुहोस् दुर्भाग्य। दाङमा मभन्दा अरू पार्टीका 4जना कान्छा उम्मेदवार, म प्रदेशकै कान्छो मध्येको उम्मेदवार काङ्ग्रेसको। जबकि दाङको इतिहास हेर्नु 24 वर्षको उमेरमा पार्टी सभापति भएको जिल्ला हो दाङ त्रिपुरी समिति। ल हेर्नुहोस्, त्यो 36 लाख नयाँ मतदाता आउँदैछन्, त्यहाँ पुग्ने बाटो खोजौँ। त्यसपछि काङ्ग्रेसभित्र एकताको आन्तरिक आधार निर्माण गऱ्यौँ भने हामी अगाडि जान सक्छौँ। म निराश भए पनि होइन है फेरि, तर सबैभन्दा धेरै सम्भावना जसको छ त्यही अगाडि बढ्ने हो एकताको लागि भन्ने मेरो अनुरोध छ। र दाइबाट धेरै कुरा, धेरै निर्देशन हामी सुन्ने अपेक्षा राख्दछौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।